सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। ओप्पोले नेपालमा भर्खरै लन्च गरेको छ आफ्नो लेटेस्ट डिभाइस ओप्पो A3s, जसलाई कम्पनीले बिगर ब्याट्री र ड्युल क्यामेरा स्लोगनको साथ नेपालमा लन्च गरेको थियो। र आज हामी यसैको स्पेसिफिकेसनको बारेमा कुरा गर्नेछौँ। यसमा के के फिचर्सहरू रहेका छन्, के यो 19,490 रुपियाँ हाल्न लायक छ त, जान्नेछौँ यो भिडियोमा। आउनुहोस् सुरु गरौँ। डिस्प्ले 168 ग्रामको फोनमा 6.2 इन्चको 19:9 एस्पेक्ट रेटियोको IPS LCD HD plus display screen रहेको छ, जसको रेजोल्युसन 720 बाई 1520 पिक्सल रहेको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 450 चिपसेट प्रयोग गरिएको छ, जुन स्यामसङ ग्यालेक्सी A6 plus र ग्यालेक्सी J8 जस्ता डिभाइसमा प्रयोग गरिएको थियो र एड्रिनो 506 GPU रहेको छ। क्यामेरा ओप्पोको फोनहरूमा जहिले पनि हाइलाइट क्यामेरामा मात्रै हुने गर्दछ र यो फोनमा पनि ड्युल सेटअप रियर क्यामेरा रहेका छन्। प्राइमेरी क्यामेरा 13 मेगापिक्सलको रहेको छ, जसको एपरेचर f2.2 रहेको छ भने सेकेन्डरी क्यामेरा 2 मेगापिक्सलको रहेको छ, जसको एपरेचर f2.4 रहेको छ, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोगमा आउँदछ। र फ्रन्ट क्यामेरा 8 मेगापिक्सलको रहेको छ, जसमा AI beauty technology 2.0 प्रयोग गरिएको छ भने यो बोकी इफेक्टको साथमा आउँदछ। ऱ्याम रोम यो फोन नेपालमा 2 GB RAM 16 GB internal मेमोरीको साथमा उपलब्ध छ। Operating system phone ColorOS 5.0 based Android 8.1 Oreo operating सिस्टमको साथमा आउँदछ। ब्याट्री यसमा प्रयोग भएको ब्याट्री सायद अहिलेसम्मकै पावरफुल ब्याट्री जस्तो लाग्छ, जुन 4230 mAh को रहेको छ, जसले 2 दिनसम्म सजिलै ब्याट्री ब्याकअप दिने अनुमान गर्न सकिन्छ। र यो फोन फरक दुईवटा कलरमा उपलब्ध छ, डार्क पर्पल र रेड। र यो फोनको प्रोजको कुरा गर्दा यसको डिजाइन एकदमै स्टाइलिस छ, जुन हामी 19,500 रुपियाँमा यो खालको डिजाइनको फोन प्राप्त गर्न सक्छौँ। त्यसै गरी यसमा क्यामेरा पनि एक्सिलेन्ट रहेको छ, जुन हामीलाई ड्युल सेटअप रियर क्यामेरा देख्न मिल्छ भने फ्रन्ट क्यामेरा पनि AI टेक्नोलोजीको साथमा आउँदछ। त्यसै गरी यसमा प्रयोग भएको ब्याट्री पनि एकदमै पावरफुल र धेरै एमएचको रहेको छ। त्यसै गरी 19,500मा हामीले नच डिस्प्ले पाउँछौँ, त्यो पनि एउटा यसको प्लस पोइन्ट हो। त्यसै गरी यसमा ड्युल नानो सिम स्लट रहेको छ, जसमा तपाईँ दुईवटा नानो सिमसहित अर्को माइक्रो SD card पनि राख्न सक्नुहुन्छ, जुन 256 जीबीसम्मको यसले सपोर्ट गर्दछ। त्यसै गरी यसको कन्सको कुरा गर्दा यसमा ओन्ली HD display प्रयोग गरिएको छ, जुन 2018 को यति समयसम्म आइपुग्दा HD मात्रै त्यति रिलायबल डिस्प्ले होइन, जुन एकदमै कम पावरफुल हो। त्यसै गरी जसको पर्फर्मेन्स पनि एकदमै कम हुन्छ र यसमा फुल HD plus display भएको भए सायद यो फोन अझै धमाकेदार हुन सक्थ्यो होला। र यसमा कम्पनीले HD plus मात्रै डिस्प्ले दिएको छ, जुन यसको एउटा कन्स हो भने अर्को 2 GB RAM, अहिलेको जमानामा 2 GB RAM र 16 GB आन्तरिक क्षमता भनेको कति हो तपाईँ आफै सोच्न सक्नुहुन्छ, जुन सुरुको दिनमा त सुरु सुरुमा त राम्रै पर्फर्मेन्स गर्ला, तर एक महिना दुई महिना तपाईँ युज गर्दै जानुहुन्छ, एप्लिकेसनहरू बढ्दै जान्छन्, फोनको डाटा बढ्दै जान्छ, त्यसपछि यसले कस्तो खालको पर्फर्मेन्स दिन सक्छ त्यो तपाईँ अन्दाज गर्न सक्नुहुन्छ। र 2 GB RAM भनेको एकदमै कम हो। त्यसै गरी फिङ्गरप्रिन्ट अप्सन दिएको छैन, यो फोनमा फेस अनलक मात्रै दिएको छ, जुन यो फोनको अर्को कन्स हो कि यसमा प्रयोग गरिएको फेस अनलक सफ्टवेयर बेस्ड हो, जो कि हार्डवेयर बेस्ड होइन, जसले राति अथवा फरक लाइट कन्डिसनमा राम्रोसँग काम नगर्न पनि सक्छ। र यदि हामी 19-20 हजार रुपियाँ यदि अहिलेको जमानामा हाल्छौँ भने त्यसमा फिङ्गरप्रिन्ट पनि कम्पलसरी जस्तै हुन आउँछ, किनभने यही प्राइस रेन्जमा अरू धेरै कम्पनीका धेरै डिभाइसहरूले फिङ्गरप्रिन्ट अप्सन राखेका छन्, जुन ओप्पोले छुट्याएको छ। तर पनि समग्रमा भन्दा stylish design, notch display, dual setup rear camera आदि जस्ता फिचर्सहरू भएकोले पक्कै पनि नेपाली बजारमा यो फोनले राम्रो पर्फर्मेन्स गर्ने आकलन हामी गर्न सक्छौँ। र ओप्पो A3s को नेपाली प्राइस 19,490 रुपियाँ रहेको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।